कास्की, काठमाडौँ, रूपन्देही जिल्ला अदालतबाट धरोटीमा रिहा भएपछि राष्ट्रपा सभापति रवि लामिछानेले पछिल्ला दिनहरूमा अदालतको चक्कर लगाउनु परेको छैन। यी तीनवटै अदालतमा सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरण, संगठित अपराधको आरोपमा मुद्दा विचाराधीन रहेको छ। यद्यपि रविको अदालतहरूमा चक्कर लगाउनु पर्ने सिलसिला भने रोकिएको छैन। अब उनले चितवन र पर्सा अदालतमा आफू विरुद्धको मुद्दाको सामना गर्नुपर्नेछ, किनभने सहारा चितवन बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामेना गरेको अभियोगमा पूर्व गृहमन्त्री एवं राष्ट्रपा सभापति रवि लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध भोलिसम्म चितवन जिल्ला अदालतमा मुद्दा दर्ता हुने भएको छ। चितवन जिल्ला सरकारी वकिल कार्यालयका अनुसार प्रहरीले दिएको पूरक अनुसन्धान प्रतिवेदन अध्ययन गरी भ्याएसम्म आज नत्र भोलिसम्म रवि सहितलाई ठगी तथा संगठित अपराध कसुरमा मुद्दा दर्ता गर्न लागि हो। गोर्खा मिडिया प्रणाली, सहारा बचत सहित 6वटा संस्थालाई पनि प्रतिवादी बनाइएको छ। यसअघि रवि सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड धरोटीमा छुटेका छन्। प्रहरीले पठाएको पहिलो प्रतिवेदनमा थप अनुसन्धान गर्नुपर्ने भन्दै सरकारी वकिल कार्यालयले फाइल फिर्ता गरेको थियो। पूरक निवेदन सहित सहारा सहकारीको 43,94,631 रुपैयाँ फिर्ता पाउनुपर्ने माग दावी प्रहरीको छ। दुवै निवेदन अनुसार कुल 38,09,79,000 रुपैयाँ हिनामिना भएको प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ भने कम्पनीको हकमा 56,22,50,000 हाराहारीमा रकम बिगो जनाइएको छ। यसअघि शुक्रबार रविले सांसद पदबाट गरिएको निलम्बन फुकुवाका लागि सभामुख देवराज घिमिरे समक्ष माग गरेका थिए। सभामुख घिमिरेसँग भेट्न उनकै कार्यकक्षमा पुगेका उनले निलम्बन फुकुवाका लागि निवेदन दिएका हुन्। उनले कास्की, काठमाडौँ र रूपन्देही अदालतले धरोटीमा रिहा गरेको र फौजदारी कसुरमा दोषी ठहर नभइसकेको भन्दै सांसद पदबाट निलम्बन गर्न नहुने तर्क गरेका थिए। रविसँगै राष्ट्रपाका 15 जना सांसद पनि गएका थिए। त्यसपछि सभामुखले यो छलफल र परामर्शको विषय भएको जवाफ दिएका थिए, तर आफूले निलम्बन पनि संसदको कानून अनुसार नै गरेको बताएका थिए।